सानो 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 घर छ मेरो बेसी ठाउँमा।
भाइ कस्तो छ?
मिठो छ दिदी। भाउजू दिदी भन्छ यार भाइले।
बिचरा यति धेरै सजो हुनुहुन्छ कि भाइ चाहिँ साथीहरू, हाम्रो देवर भाइ। भोलि पर्सि बुहारीहरू चाहिँ मजा मजाको आउनुहुन्छ होला हौ।
के छ त नयाँ नौलो?
छिटो जाऊँ न। त्यही कुरा मात्र मेरो दिमागमा आउँछ। अनि मलाई के भनेको छ भने नि, साला ए mistake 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 cut cut.
ओइ सारा
अरे कहना क्या चाहते हो?
ठुलो ढाक देखाउने होइन नि त। यहाँ मैले भेट्नु मात्र यस्तो गाह्रो रन्काइदिन्छु कि त्यसको म। तैँले धेर भुके पनि हामी डराउँदिनँ, म डराउँदिनँ बुझिस् त। तेरो थोप्रा पनि हेरेकै हो, दुनियाँ हेरेकै हो तेरो। मेरो भिडियो पनि हेर्छु म, कति धेरै हेर्छु भन्दै थिइस्। अझ झन् म थम्नेलमै यस्तो लेखेर लगाउँछु, हेर मजाली बहिनी।
के गर्छ यस्तो बिहे ठाउँमा अब बिहा गरेर आइहालिस् त।
बिहे गरेर आइयो दुःख पो पाइयो कि के हो अरे के? तिमीले मलाई मागेर बिहे गरेको अरे कि हाम्रो लपरा बिहे भएको अरे?
मागेर नि हौ, मागेर हौ।
छिटो भन न। एकदमसँगले मागेर कि लप परेर बिहे गरेको भन्देऊ त।
गाई चाहिँ हाम्रो चाहिँ मागी बिहा हो। मैले चाहिँ उसलाई चाहिँ नि कठुवाको ठेकामा के अरे रक्सी राखिवरी मागी बिहा गरेको।
हाम्रो लप परेर मागी बिहे भएको हौ साथीहरू। के ल गाइज, अब भने चाहिँ हामी खाजा खान लागिरहेछौँ। कस्तो छ चटपटे? मिठो छ? गाउँले स्टाइलको छ एकदम। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So अहिले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। हाम्रो भन्ज्याङदेखि देखिने दृश्यहरू चाहिँ यस्तो छ अहिले चाहिँ। अनि घाम लागिरहेछ है भोजपुर त्यहाँ। सो गाइज, अनि म चाहिँ भन्ज्याङमै छु। अनि आज चाहिँ टिका सिलाउने दिन अरे। दुई तिनवटा भिडियो अपलोड गर्नु पाएको छैन। आजको भिडियो पनि कहिले आउँछ थाहा छैन। अनि दुई दिनपछिको पानी परेपछि चाहिँ आज बल्ल घाम लागिरहेछ कि। अनि आज चाहिँ हामी घर पनि जान्छौँ होला। अनि त्यस पछाडि के अरे मौसम यस्तो बिग्रियो कि आमामामा। अनि नुहाइधुवाइ पनि गर्नुपर्ने भनेर यहाँ कपाल सपाल पनि तेलहरू लगाइरहेको छु। सो अब चाहिँ म टिकाहरू सिलाउनुतर्फ लाग्छु। लगाइछु। अब म चाहिँ सबै पन्साउन लागिरहेको छु है। मम्मी, यो यत्रो यत्रो टपरीको चामलहरू पनि सबै तर तेलै तेल भएको रहेछ, खाएछ यिनीहरूले नै। मैले सबै पन्साइदिएँ। अब यो धुप चाहिँ सल्काउनु पर्थ्यो होला। र मैले चाहिँ अब सबै पन्साइसकेँ। अब चाहिँ म नुहाइधुवाइ स्टोमलाई पनि नुहाइदिन्छु है त। यस्तो घाम लागिरहेछ। लगाए अब चाहिँ भन्नु चाहिँ हामी नुहाइवरी बसिरहेछौँ। मौसम चाहिँ यस्तो छ, यस्तो दामी। आज त कति पछि घाम लागेर होला यस्तो खुल्ला भइरहेको। लगाइ अब चाहिँ हामी घर जान लाग्यौँ। बोजू राम्रोसँग बस्नु, तिहारमा आउँछु।
ल ल ल
बाबा
होइन यो त यस्तो गर्मी हुन्छ है।
हस्, सानो बाई गर्दै गोपाको मलाई दिवा दिमा बाई बाई। उठेर आऊ, म तिहारमा आउँछु। हस् दिमान।
यो चुडिएर झर्छ है।
खै यो
पस्नु पस्नु। बाई बाई सानो पोको हामी।
ल यसो बाई बाई बस्नु है।
होइन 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 अब
आऊ हस्, म पछि पहिले सिधा पार्नु न, कस्तो बाङ्गो पार्नु भएको।
आऊ न, गाडी आउँदैन त आज।
ल
कोपा भन्नुहोस्।
ल हस्, तिहारमा आउनुहोस्।
कोमा कोमा दिमा कोमा।
हस् जो त उतैबाट जानुहुन्छ ल भोलि।
हजुर बाबा उतैबाट
एकछिन है।
ल जानु जानुहोस् बिस्तारो।
हुन्छ बाबा। अब कति भोलि भोजपुर गएर बाइक साइक बनाउँछु अनि अब कान्छीहरू
त्यस्तै बोल्दै गरौँ। खै नम्बर पनि तपाईँको त छैन।
म लगेर जान्छु नि बाबा तपाईँ।
बोल्दै गर्नु, बाबाहरूलाई पनि त्यही भन्नु, बाबा मम्मीलाई पनि।
हुन्छ मम्मी बाबा लु बोजू है, म उहाँ माथि त्यही भन्छु, सल्लाह गर्छु।
त्यही गरौँ।
हुन्छ बाबा हस् है, मम्मी बाबा लागेँ है, बाजे
बाई बाई गएको है।
राम्रोसँग एकदम होसियारै जानु है तपाईँ।
हस्।
गइँ है।
सानो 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 घर छ मेरो बेसी ठाउँमा, भोरे भन्दै बोलाउँछ रे दर्जी दाइको छोरा। हुन्छ न? ओ श्रमी, हो कि होइन? नला माया नखा कसम।
सानो फाइनली हामी घर पुग्यो। हो खेलाडी सानो हेर न,
खोइ हाम्रो घर
खै त अन्त। औ
आमा भन्नु, आमा तल हुन्छ आमा।
हेलो हेलो एभ्रीबडी, हामी चाहिँ घर पुगेको नि त। अनि त्यस पछाडि यहाँनिर हिमालजीले चाहिँ सरोजजीको कपाल काटिदिनु हुँदैछ होइन। छोरी चाहिँ उहाँ पर के गरिरहेछ झार। मेरो छोरी यस्तो गुड छ कि पुरा गोडमेल गरिरहेछ है। सुत चाहिँ खोइ सानो। अनि कपाल काट्दैछ।
बिग्रिगयो नि यार यो गेन्जी कट हो,
यो कुन कट हो? के हो गेन्जी भनेको चाहिँ?
मैले काटेको थिइनँ अस्ति नै। ए
यहाँ चाहिँ के बनाइदिएको यस्तोमा? अलिकति मिलाइदिनु नि।
यतापट्टिको चाहिँ ठिकै भयो केटा होइन?
खै कस्तो हेरौँ,
हजुर ठिक छ होइन? भन्नु है।
यताको मिलाइदिनु।
ओइ सुजी आइज। आइज सुजी अब हिँडिहाल्ने। यहाँनिर 4 mm को निकाल त कान्छी।
के हो 4 mm कहाँ?
1 mm को हो, 3 mm यो कतिको छ? यो त होइन।
यस्तोले पनि कपाल काट्छ है। यही हो काट्ने चाहिँ होइन।
कसको मिसिनले काटेको है केटा? कहिले? अस्तिको उसको मिसिनले। बढाउ
ल गाइज, बाइबर ए के पो बार्बर बाइबर बार्बर चाहिँ अब घरमै खोलेको छ हिमालले काठमाडौँदेखि आइवरी। अब यतिको त हुनै पर्यो। अब यो हाँगा खरेको यहाँ ल्याउनु, म काटिदिन्छु, यहाँ मलाई देखाउनु।
ल फेरि यता पऱ्यो नि ब्युटिसियन।
अलिक म चाहिँ यहाँ माथि चढ्नु पर्ने भयो।
फाइनल लुक चाहिँ यस्तो भयो गाइस कान्छाको होइन, गेन्जी नै देखियो केटो देखिनु पनि होइन। कमेन्ट गर्नु होला, फेसबुक लाइट फेसबुकमा नि यो भिडियो अपलोड गर्नेवाला छु म। आकृति माङपाङ राई नै छ हो, त्यहाँ पनि गएर फलो गरिदिनु होला गाइस, माया देखाइदिनु होला।
अलिअलि टुटु काटिदिन्छ कान्छा।
यता हुनुहुन्छ हाम्रो प्रिय गुरुङनी बुहारी हुनुहुन्छ, उहाँले चाहिँ फेरि यहाँबाट बोल्नु भने भोजपुर पनि सुन्न सकिन्छ।
मलाई तपाईँ भोजपुर गएर सुन्दै कहाँ ल्याउनु त यहाँ।
अनि त्यस पछाडि मैले काटेको भएन अरे, अनि उसले पनि काट्दैछ। यी हुन् यी घरका प्यारी मित्र होइन केटा?
केही भन्नु छ भन्दै सरोज, सरोज
त्यो माथिको टुप्पी चाहिँ के राखेको, के गरेर नकाटेको नि त्यो चाहिँ किन राख्नुभएको?
लु भनिदिनुहोस् त, टुप्पी किन राखियो?
मैले क्वेसन गरेको एन्सरै दिँदैन नि।
ल एन्सर भन्नुहोस् तपाईँ, किन राख्नुभयो? बुढीको एन्सर दिनुहोस् बुढीलाई। त्यस पछाडि छ हाम्रो
फेरि माथिको खोल्छु ल एकचोटि।
खोल्नुहोस् न।
कपाल त उता उतै छ नि बुढाबुढीको त फेरि
छोरी चाहिँ उति उति हो,
होइन नि, लामो त मेरो लामो छ नि,
ल्याउनु त
कपाल काटेर। ल
एकछिन, यहाँ लट्टा पऱ्यो।
बाजेले के लिएर आइसक्नुभयो?
ल यो
यस्तो लाभार त मेरो थुप्रो थियो।
तिनीहरू चाहिँ नकोरेको होला।
अघि कोरेको।
ल गाइस, यो चाहिँ 5000को है, हामीले क्याराटिन स्टेट हामी हेर्नु।
बाटेर हिँड्दा पनि म त्यो पछाडिबाट बाटेर हिँड्दा मास्क लगाएर हिँड्दा पनि सुहाउँछ होला हौ।
लेडिज बटुको राखेर हिँड्न,
लेडिज एन्ड जेन्टलमेन भन्दै कुद्नु पर्छ यो।
बटुको राखेर हिँड्न।
Ladies and gentlemen, put your hands together.
यता हुनुहुन्छ हाम्रो भाइ निकेश कान्छा सोझो, म जस्तै।
तपाईँ जस्तै
यसलाई पाउँदो रहेछ त है कपाल काट्नु त। खोलेर बस यहाँ।
कसलाई त भनेको अलिक रेस्पेक्ट गर्न सिक्नुहोस् है।
आकृति एन्ड ब्युटी पार्लर अरे
चल्छ पनि होला हौ।
को गर्छ र गाउँमा?
कतै कतै हिँड्दाखेरि त
उसलाई दुख्छ है। मेरो पनि यत्रै थियो कपाल गाइज, तर मैले काटेँ। मलाई देखियो
के नदेखिनु।
र म यहाँ छु गाइज।
फोटोमा खिच्नु न, भिडियो बनाउँदै यहाँ थम्बनेलको लागि।
धेरै
यता देखाउनु त, म सिकाउँछु।
पछि यहाँ म आइसकेको छु। आकृति माङपाङको प्रिय बुढो,
म
सबैले सोध्थ्यो अरे नि त मलाई। म यहाँ छु गाइज है। मलाई चाहिँ बोल्न आउँदैन। हजुर भाइ हेर्दैछ छोरीले।
खाना छ।
यो त भिकट भएन भनेको कपाल त।
हेलो एभ्रिबडी, अब भने चाहिँ हामी घाँस काट्न जाँदैछौँ। दुनियाँले होइन, मलाई एउटा मान्छेले घाँस काटेर बस भनेको छ। त्यसलाई चाहिँ म यस्तो देखाउँछु कि मुलाको सागलाई, यो मेरो भिडियो हेर्दैछ होला नि, त्यसलाई म यस्तो गरेर देखाउँछु कि भन्न त नमिल्ने थियो यो पब्लिकमा, त्यही पनि ठिकै छ, भन्नेले भन्दै गरोस्।
कसले कसले कसले
हामी घाँस काट्न आउँदैछौँ होइन जाँदैछौँ। घरमा आएर पनि अनि पानी परिरहेको छ। अनि यहाँ आउँदैछ एउटा, यहाँ आउनु हुँदैछ डन, एकजना डन। अलिकति रेस्पेक्ट गर्नुपर्छ के।
सर्प छ हौ
अनि सर्प भेटेको अरे, अनि सर्प छ कि सर्प छ भन्छ। घाँस काट्नु जाँदाखेरि पनि मजाले फाँडिसक्नु भएछ त। यता त म नआएको थुप्रो भएछ त हौ। कसले फाँड्नु भएको यो भने झन् उसलाई के थाहा र, हिजो अस्ति आएको बच्चालाई। यहाँ तपाईँले काटेको घाँस?
चोरेछ कसले?
अनि हामी चाहिँ घाँस काट्न आइरहेको छौँ साथीहरू, त्यही हो, हेर्दै गर्नु होला।
त्यो उताको नकाट्नु अरे हौ।
यो माथिको काट्नु
यो चाहिँ उतालाई लामो लाग्छ
किन उखाल्नु,
भिडियो बनाएर भन
किन उखाल्नु त्यो बिना पत्तामा? त्यो रिग्रेट मात्र हुन्छ पछि। यता साह्रो भने पनि झ्यामिन्छ अनि घाँस पनि हुँदैन। अनि सरोजहरू सबैले काटिदिनु मास्तियाको भन्दैछ यसरी दाउरा यत्रो यत्रो जोगाएको अरे उनीहरूले। अब ल हामी घाँस काट्छौँ। ल घाँस काटेर देखाइदिनु त एकचोटि, कति मैले मात्र काट्नु होइन,
बेसी
छिटो काट्नु न।
एलर्जी आएर फेरि
British Gorkha Education Training Centre, Dharan 9। अरे के कुनै कुनै पालामा त्यस्ता ठाउँमा पनि बसेका थिए, के गर्नु। अहिले घाँस काटाइ ठिकै छ, त्यही पनि केही छैन।
सर्प सर्प भन्नु त्यस्तो
ल साथीहरू, हामी अब फटाफट घाँस काट्छौँ, किनभनेदेखि पानी परेर हामीलाई घाँस काट्न दिएको थिएन, त्यही भएर हामी घाँस काट्न आएको छौँ। फटाफट घाँस काट्ने हो, हेर्दै गर्नु होला सकेसम्म।
सरो भने जस्तो काट्नु पर्यो। भेनको
गीत पनि के खालको गीत हो यो, कुन गीत हो यस्तो, यो
यहाँ छैन त, अस्ति कसले काटेको के हो यहाँ?
कसरी काट्छ?
काटेको छैन।
त्यसको त अलिक ठुलो खालको छ के हो पनि।
गफ त मजाले जाँदैछ है।
ए के भन्छ त्यसलाई,
त्यसलाई चाहिँ कति पर्छ त? महँगै पर्छ होला फेरि,
उसको त 85,000को हो।
पछि किन्नु पर्ला बाउलाई।
त्यो एकदम पैसा छ भने किनिहाले हुन्छ। त्यो पछि पछि अरूको हेर्दा हेर्दै अरूले सुविधा थुप्रो लिएको हुन्छ, आफू पछि सडिएको पनि।
अब त्यो चाहिँ अनि त्यहाँ कसरी गर्ने त, पेट्रोल कि डिजेल हो?
पेट्रोलै लाग्छ। पेट्रोल है
मेरो भारी चाहिँ यता छ है गाइज।
देवालाई पनि देखाऊ, देवा पनि हेर्नुहुन्छ भ्लग।
तर यहाँ फुपू हो, कान्छी त बनाउँदैछु।
हाम्रो
तिम्रो चाहिँ कति पैसा बाँकी
देवा पैसा छैन नि देवा अलिकति।
कति छ तिमीलाई? ए छानेको भए हुन्थ्यो नि त्यो। अनि त्यो टुपी टुपी के त्यो छुलेको मात्रै काट्छ।
यो लाउनै पर्यो देवा,
ए हो त्यो त्यस्तो त्यस्तो चाहिँ गर्ने
यो गुलियो सबै छ देवा। कि
होइन, त्यो डाँठमा त हुँदैन
यो मलाई डाँठ पनि खान्थ्यो कि बा है।
है, खाँदैन त्यस्तो, कहाँ खान्छु, ऊ अर्कैको त छोड्छ।
त्यो देवा मेसिनहरू मलाई पनि यहाँ ल्याउनु चाहिँ मन छ फेरि।
ल गाइज, हामी चाहिँ अब घाँस काटेर टक्कसँगले घर निस्किँदैछौँ होइन। पानी पनि यति धेरै पर्दैछ कि भोलिको दिन चाहिँ झन् झर्र बिहानदेखि बेलुकासम्म पर्यो भने म कति खुसी हुन्छु होला होइन। ओइ सुन्नुहुँदैछ? सुन्नुहुँदैछ नि?
बच्चा बोकेको
कचिया बोकेको
के गर्छ यस्तो बिहे ठाउँमा अब बिहा गरेर आइहालिस् त।
बिहे गरेर आइयो दुःख पो पाइयो कि के हो अरे के?
त कि म जेठो होला भनेर यसो कमेन्ट गर्नु लगा नि।
तिमीले मलाई मागेर बिहे गरेको अरे कि हाम्रो लपरा बिहे भएको अरे?
मागेर नि हौ, मागेर हौ।
छिटो भन न, एकदमसँगले मागेर कि लप परेर बिहे गरेको भन्देऊ त।
गाई चाहिँ हाम्रो चाहिँ मागी बिहा हो। मैले चाहिँ उसलाई चाहिँ नि कठुवाको ठेकामा के अरे रक्सी राखी मागी बिहा गरेको। के छ त कुरा गाईचहरू, त्यस्तो हामी चोरेर बिहा गरिँदैन त।
हाम्रो लप परेर मागी बिहे भएको हौ साथीहरू, के कुरा गर्नु, के ढाँट्नु तपाईँहरूलाई।
हेर्ने भ्युजर जतिलाई सबलाई थाहा छ।
हाम्रो 5-6 वर्ष लप परेर अनि त्यस पछाडि मागी बिहे भएको। उसले मलाई झैँ झैँती मागेर बिहे गरेको।
कठुवाको पानी खाउन कान्छी
हामी बोजूहरूकोमा छौँ फाइनल्ली रूपमा।
बुझी आउनु भयो
कोमा अँ पिनिसक्नु भएको? गएको बस्नु,
पानी ल्याउनु नै कमा एक गिलास
कस्तो घरमै खाँदा हुन्छ त हौ।
पानी
तिर्खा लागेको अवस्था अरे साथीहरू। हाम्रो चाहिँ मूल धारा छ, एकदमसँगले पानी खाने अरे।
खान्छु ल मजाले।
ल मजाले खानु न, गरम छ भारी।
छैन ए काका हो, के छ त नयाँ नौलो?
जाऊँ न।
भन्न के छ कुरो?
एकदम ठिक छ,
थम्बनेललाई फोटो खिच।
छिटो जाऊँ न हौ, रात पऱ्यो।
हजुर देवा फोटो खिचिस्? ल रेडी हो?
रेडी सेडी गो। झन्डै उठ्नु नसकेको अवस्था। ल गाइज, अब हामी घरतिर।
गर्ल्स पनि भन्न हौ, गाइज भनेको केटाहरू मात्रै हो क्या,
Hello girls, ladies and gentlemen, put your hands together.
आजबाट चाहिँ गाइज मात्रै नभन्नु बुझिस्।
So guys होइन, अनि हामी चाहिँ घर जाँदैछौँ। अनि मलाई एउटा मान्छेले दुनियाँ थरी भनेको छ होइन, अनि मलाई घुमी फिरी त्यही कुरा मात्र मेरो दिमागमा आउँछ। अनि मलाई के भनेको छ भने नि, साला ए mistake mistake mistake, ए mistake mistake mistake,
ओए सारा, ओए सारा,
बडा हरामी हो बेटा।
cut cut. के रे गाउँमा बसेर के जानेको छस् र घाँस काट्नु मात्र, के रे तेरो भन्दा त मेरै थोप्रा गतिलो छ भनेको छ होइन। त्यो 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 त्यसलाई नि मैले जानेको छु, मेरो थोप्रा जस्तो सुकै भए पनि के रे राम्रै छु सबैको नजरमा, त्यसको नजरमा नराम्रो भएर के गर्नु त होइन। अनि त्यस पछाडि आयो अर्को कुरा घाँसको। घाँस त अब गाउँमा बसेपछि काट्नै पर्यो नि, मुलालाई खुबै त चाहिँ अलिक राम्रो ठाउँमा बस्छु भनेर ठुलो ढाक देखाउने होइन नि त। यहाँ मैले भेट्नु मात्र यस्तो गाह्रो रन्काइदिन्छु कि त्यसको म। अनि म भनेको सहरतिरको भिडियो लाउने होइन, म कुनै त्यस्तो ठुलोको भिडियो लाउने होइन नि त। म भनेको एकदम गाउँघरको अर्ग्यानिक भिडियो लगाउने मान्छे हो। त्यसले मलाई त्यतिसम्म भनेको छ, तर त्यसलाई म यस्तो देखाउँछु कि यस्तो देखाउँछु कि यस्तो तडपाउँछु कि। सो तपाईँहरूले साथ दिनुभएको छ, त्यसैमा खुसी लागेको छ मलाई। हेर्दै गरोस् त्यसले, त्यसलाई यस्तो तडपाउँछु कि म। के भन्न चाहनुहुन्छ तपाईँ त्यो मान्छेलाई?
त्यो मान्छेलाई ओके छ त भन्न चाहन्छु,
के ओके छ,
सब ठिक छ भन्न चाहन्छु।
सब ठिक छ। तैँले धेर भुके पनि हामी डराउँदिनौँ, म डराउँदिनँ बुझिस् त। तेरो थोप्रा पनि हेरेकै हो, दुनियाँ हेरेकै हो तेरो। के ठुलो कुरा गर्छस् भाइ बहिनीहरू, धेरै ठुलो कुरा नगर ल, नभुक ल। मेरो भिडियो पनि हेर्छु म, कति धेरै हेर्छु भन्दै थिइस्। अझ झन् म थम्बनेलमै यस्तो लेखेर लगाउँछु, हेर मजाले बहिनी भाइ। ल गाइज, अब भने चाहिँ हामी खाजा खान लागिरहेछौँ। अब फेरि हेर्नु त गेममै मात्र रहेछ हौ। के के अलिक सानो पार्नु। चटपटे खाजा हुँदैछ यहाँ, भाइ हुनुहुन्छ हाम्रो। चटपटे चटपटे लभर। छ्या। कस्तो छ चटपटे? मिठो छ? गाउँले स्टाइलको छ एकदम अर्ग्यानिक अर्ग्यानिक हो नि त फेरि। कागती। भाइ कस्तो छ
मिठो छ दिदी। भाउजू दिदी भन्छ यार भाइले।
बिचरा? यति धेरै सोझो हुनुहुन्छ कि भाइ चाहिँ साथीहरू, हाम्रो देवर भाइ। भोलि पर्सि बुहारीहरू चाहिँ मजा मजाको आउनुहुन्छ होला हौ। यति धेरै सोझो हुनुहुन्छ कि। यता जस्तो गयो भने चाहिँ फेरि यस्तो गरेर फेरि होइन।
मेघना थिएन तिम्रो नाम? कान्छी